स्वागत छ साथीहरू हाम्रो युट्युब च्यानलमा। आज हामी देखाउन गइरहेका छौँ कसरी चाहिँ हामीले तामा चाहिँ मिठो बनाएर पकाउन सक्छौँ। धेरै मान्छेलाई चाहिँ यो तामा चाहिँ अलि मन पर्दैन कि पकाउन नजानेको कारणले। मलाई पनि पहिला मन पर्ने थिएन, तर आजकल चाहिँ पकाउन जानिसकेपछि चाहिँ एकदमै मिठो लाग्दो रहेछ साथीहरू। हेर्नुहोस्, तपाईँहरूलाई पनि म यो रेसिपी सिकाउन गइरहेको छु, राम्रोसँग हेर्नुहोला। हामीले चाहिँ सबै पहिले काटेर ठिक्क पारिसकेका छौँ। यो तामा हो, प्याज लसुन सबै पिसेर ठिक्क पारिसकेका छौँ। हामीले तेल खराइ पनि सकेका छौँ। अब हामीले प्याज यसलाई ग्यास कम गराएर चाहिँ प्याज राखिसकेका छौँ। अब प्याजलाई चाहिँ रातो हुनसम्म चाहिँ हल्का मजासँग चलाउने, पकाउने प्याजलाई। हाम्रो प्याज देख्न सक्नुहुन्छ, तेल चाहिँ मजाले खरिएको छ हाम्रो। तेल चाहिँ राख्दा यतिकन बढी राखेको छु साथी मैले, थोरै चाहिँ बढी भएको छ तेल चाहिँ, तर तपाईँहरूले चाहिँ थोरै राख्न सक्नुहुन्छ। तेल चाहिँ धेरै खाएको राम्रो पनि होइन। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो प्याज चाहिँ हल्का हल्का गरेर ब्राउन ब्राउन हुन लागिसकेको छ, राम्रोसँग पाकिसकेको छ प्याज चाहिँ। यो प्याज पाकिसकेपछि चाहिँ हामी यसमा खुर्सानी राख्छौँ। खुर्सानी चाहिँ मैले अलरेडी काटेर ठिक्क पारेको थिएँ, सो चाहिँ मैले राखेँ। खुर्सानी पहिले राखिसकेपछि के हुन्छ भने साथीहरू, खुर्सानीको चाहिँ पिरो सबै के चाहिँ त्यसमा प्याजमा एकदम तेलमा चाहिँ राम्रोसँग मजाले मिसिन्छ कि एकदमै। हजुरहरूले चाहिँ खुर्सानी पहिले नराखेर पछिबाट टोक्छु भातसित भने पनि हुन्छ। हजुरहरू पिरो अनुसार हो, स्वाद अनुसार हजुरले राख्नुपर्ने हुन्छ। हेर्नुहोस्, हाम्रो प्याज चाहिँ एकदमै राम्रोसँग पाकिसकेको छ र म यसमा चाहिँ टर्मरिक माने बेसार राखेको छौँ हामीले। यसमा चाहिँ बेसार राखेपछि यसलाई राम्रोसँग चलाउनुहोस्, जताततै प्याजमा चाहिँ बेसार लागोस्। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ एकदम मजाले पाकिसकेको छ प्याज खुर्सानी पनि। अब यसमा चाहिँ हामी अहिले काटेर ठिक्क पारिसकेको आलु राखेका छौँ। अब आलुलाई मजासँग चलाउँछौँ हामीले। यदि हजुरहरूलाई सुगर छ भने चाहिँ आलु नराख्दा पनि हुन्छ, आलुलाई हजुरले स्किप गर्न सक्नुहुन्छ। अब आलुलाई राम्रोसँग मजाले हामी चलाइरहेका छौँ। हेर्नुहोस् त हाम्रो बेसार कति राम्रो मजाले पाकेर कस्तो प्यालो रङ कस्तो राम्रो देखिएको छ। अहिले नै कस्तो मिठो टेस्टी देखिरहेको छ। यो रेसिपीले बनाउनु भयो भने चाहिँ हजुरलाई पनि एकदमै यो चाहिँ मिठो हुन्छ कि हजुरलाई पनि मन नपर्ने नै पनि मनपर्छ। हामी मजासँग चलाउँछौँ। आलु पाकिसक्न लागेको छ। हामीले चाहिँ त्यो तामालाई चाहिँ पहिले नै उमालेर राम्रोसँग पकाएर अनि काटेको हौँ, राम्रोसँग धोएर उमालेर अनि काटेको हो। त्यसैले चाहिँ तामालाई धेरै पकाउनु पर्दैन, त्यही भएर आलुलाई चाहिँ मैले राम्रोसँग पहिले नै मजाले पकाइसकेको। अब हामी तामामा मजाले हो तामालाई चाहिँ अब राम्रोसँग मिक्स गर्छौँ। फेरि राम्रोसँग मिक्स भएन भने चाहिँ कतै बेसार लाग्ने कतै चाहिँ नलाग्ने हुनसक्छ, त्यही भएर चाहिँ राम्रोसँग चलाउनु होला हजुरहरूले पनि। अब हामी चाहिँ नुन राख्छौँ। अब नुन चाहिँ कसैले कम खानुहुन्छ कसैले धेरै खानुहुन्छ, अब नुन चाहिँ आफ्नो स्वाद अनुसार राख्नु होला। राम्रोसँग मजाले मजाले चलाउनु होला साथीहरू, मैले जस्तै चलाएको छु त्यस्तै गरेर राम्रोसँग। तेल यतिकन बढी भएकोले तपाईँ देख्न सक्नुहुन्छ तेलको चाहिँ तल देखिरहेको छ, तेल चाहिँ अलिकता बढी नै भएको छ। हाम्रो चाहिँ यसलाई चाहिँ धेरै बेर पकाउन चाहिँ पर्दैन। अब हजुरहरूले थोरै पानी हाल्न सक्नुहुन्छ। टमाटर, अब हामी टमाटर पनि अहिले काटेर रेडी भएको थियो, सो टमाटरलाई हामीले राख्यौँ। अब अब यसलाई एकैछिन पाक्न दिनुहोस्, यो धेरै चाहिँ पकाउनु पर्दैन। आलुलाई पहिले राम्रोसँग भुटिसकेका छौँ अनि तामा चाहिँ अलरेडी उसिनिसकेको थियो, त्यही भएर धेरै बेर चाहिँ यसलाई पकाउनु पर्दैन। टमाटर राखेर थोरै पानी हालेर चाहिँ ढाकिदिनुहोस्। अब हजुरलाई कति चाहिन्छ अब झोल बनाउन, अब धेरै झोल चाहिँ अलि मिठो हुँदैन, हल्का छिपछिपे चाहिँ हामीले बनाएका छौँ भातसित चाहिँ खान मिल्ने गरेर। हजुरले यसलाई एकदमै सुक्खा बनाएर दालसँग छेउमा भातसँग खान पनि सक्नुहुन्छ। अब हामी यसलाई चलाउँछौँ मजाले। यो चाहिँ पाकिसकेको छ अलरेडी। अब चाहिँ टमाटर पाक्न चाहिँ बाँकी छ। यो चाहिँ पुरै भिडियो चाहिँ आउन सकेको छैन, किनभने चाहिँ मैले एउटा हातले चाहिँ चलाएको, एउटा हातले चाहिँ भिडियो गरेको भएर चाहिँ त्यस्तो आउन सकिरहेको छैन पुरै। मैले कराई पनि समातेको छैन कि एउटा हातले मात्रै चलाएको छु, कराई झन् अडिएको छ कि। मेरो दिदीले चाहिँ होइन साथीहरू, उसले चाहिँ तामा मनै नपर्ने कि, तामा भनेपछि चाहिँ उसले बमिर गरिदिन्थ्यो कि। अनि यसरी मैले चाहिँ पकाएर खान दिएको थिएँ, उसले चाहिँ एकदमै खाए कि मिठो मानेर खाए भातसँग, उसले चाहिँ एकदम मन पर्यो। हामीले चाहिँ यसमा अब जिरा अनि लसुन थिचेर राखेको थियौँ, अघि नै रेडी बनाइसकेको थियौँ अलरेडी। अनि सो थोरै पानी अनि मसला राखेर फेरि चलाउने राम्रोसँग, थोरै पानी पनि हाल्ने। फेरि हामीले एकैछिन यसलाई ढाकिदियौँ। हेर्नुहोस् त, यो पाकिसकेको छ कस्तो मजाले। तपाईँ देख्न सक्नुहुन्छ कति मिठो देखिरहेको छ यो, वाउ। अब चाहिँ हामी यसमा मसला राख्छौँ थोरै। हजुरहरूले चाहिँ जुन मसला पनि युज गर्न सक्नुहुन्छ यसमा, जिरा पाउडर, गरम मसला जुन पनि राख्न सक्नुहुन्छ। हाम्रो यो रेडी भइसकेको छ अलरेडी। हेर्नुहोस् साथीहरू कस्तो राम्रो देखिएको छ, वाउ। आज चाहिँ भात जाने भयो टन्न। तपाईँ देख्न सक्नुहुन्छ कस्तो राम्रो बेसार पनि कस्तो मजाले लागेको छ, हेर्नुहोस् त। अब हामी ग्यासलाई बन्द गर्छौँ। अब हामी पस्किन गइरहेका छौँ। अब हामी खाना पनि खान्छौँ। यो खाना पस्किरहेको चाहिँ मेरो दिदीले हो, मैले चाहिँ होइन है।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you, सम्पूर्णलाई धन्यवाद।